नमस्कार। आज मैले तपाईहरुको समक्ष अब गरिब र मध्यम वर्ग पनि धनी बन्नु पर्दछ भन्ने शीर्षकमा कुरा राख्दैछु। यो मैले कियोसाकीको किताब रिच ड्याड पुअर ड्याडबाट लिएको हुँ र कियोसाकीले आफ्नो किताबमा रिच ड्याड पुअर ड्याडमा कसरी धनी व्यक्तिहरूले चाहिँ नि आफ्नो सम्पत्ति वृद्धि गर्दै लैजान्छन् र गरिबहरूले आफ्नो सम्पत्ति वृद्धि किन गर्न सक्दैनन् भन्ने कुरालाई उहाँले राम्रोसँग प्रस्ट्याउनु भएको छ। यो भिडियो तपाईहरुलाई राम्रो लागेमा सब्स्क्राइब गरिदिनु होला। र अहिलेको समाजमा धनी झन्झन धनी बनिरहेका छन् र गरिबहरू झन्झन गरिब हुँदै गएका छन्। यसो हुनुमा अहिलेको शिक्षा प्रणालीले ठूलो भूमिका खेलेको छ। हाम्रो शिक्षा प्रणालीमा कसरी परीक्षा उत्तीर्ण गर्ने र उत्कृष्ट नतिजा कसरी ल्याउने भन्ने कुरामा मात्र जोड दिएको छ। कहीँ कतै पनि पैसालाई व्यवस्थापन गर्दै बढी प्रतिफल प्राप्त गर्ने भन्ने कुरा सिकाइँदैन। यस विषयमा रोबर्ट कियोसाकीको किताब रिच ड्याड पुअर ड्याडमा विस्तृत रूपमा केलाएका छन्। यस किताबमा लेखकले लेखेका छन्, धनी व्यक्तिले आफ्नो बच्चालाई यस्तो के सिकाउँछन् जो गरिब र मध्यम वर्गका मातापिताले सिकाउन सक्दैनन्। यसको अर्थ यो हो कि यस किताबमा लेखकले धनी व्यक्तिहरूले आफ्नो बालबच्चाहरूलाई कसरी धनी बनाउँदो रहेछन् भन्ने कुरा लेखेका छन्। आम मानिसहरू आफ्नो वित्तीय स्वतन्त्रता प्राप्त गर्न दौडिरहेका हुन्छन्। आम मानिसहरू पढाइसकेपछि वा पढ्दै गर्दा जागिरको खोजमा हुन्छन्। जागिरबाट त्यति मात्र आय पाउँछन् जति आय हामी आफ्नो जीवन निर्वाह गर्न सक्दछौँ। कियोसाकीका दुईजना पिता थिए, एक आफ्नै पिता र दोस्रो उनका प्रिय मित्र माइकका पिता। उनले दुवै पिताबाट शिक्षा प्राप्त गरे। कियोसाकीका आफ्नै पिता एक पढेलेखेका विश्वविद्यालयका प्रोफेसर थिए, तर उनी आफ्नो आम्दानीलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेका थिएनन् र अन्तमा उनले परिवारलाई लाखौँ ऋणको भारी थोपारेर गए। कियोसाकीका अर्का पिता कम मात्र पढेका थिए, तर उनी आफ्नो आम्दानीलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्षम थिए र उनी अमेरिकाको हवाई राज्यमा धनीमध्ये एक थिए। उनले आफ्नो परिवारलाई लाखौँ सम्पत्ति दिएर गए। गरिब र मध्यम वर्गीय व्यक्तिहरू पैसाको लागि काम गर्दछन्, जबकि धनी व्यक्तिहरूले पैसालाई काम गराउँछन्। गरिब र मध्यम वर्गीय व्यक्तिहरू आफ्नो जीविकोपार्जन गर्न जागिर गर्छन् र धेरै पैसा कमाउन वा आफ्नो तलब वृद्धि गराउन बढी मेहनत गर्नेमा प्राथमिकता दिन्छन्। यदि काम नराम्रो भएमा जागिरबाट निकालिने डर उनीहरूमा हर हमेसा रहन्छ। यो भनेको उनीहरूमा असुरक्षाको भावना पैदा हुनु हो। तर यसको विपरीत धनी व्यक्तिहरू र धनी बन्न चाहनेहरू जागिर पनि खान्छन्, तर उनीहरू तबसम्म जागिर खान्छन् जबसम्म उनीहरू स्वयं आफ्नो व्यवसाय गर्न सक्षम हुँदैनन्। जब सक्षम हुन्छन् तब उनीहरू नयाँ नयाँ प्रविधि अपनाउँदै आफ्नो व्यवसायलाई फस्टाउँदै लग्छन्। रोबर्ट कियोसाकीले भन्दछन् कि बच्चाहरूलाई विद्यालयदेखि नै वित्तीय साक्षरताको पाठ पढाउँदै जानुपर्दछ। अहिलेको सूचना युगको लागि तयार पार्नुपर्दछ। उनीहरूमा राम्रोसँग पढ्नुपर्छ र परीक्षामा राम्रो अङ्कका साथ उत्तीर्ण हुनुपर्दछ भन्ने ज्ञानले मात्र पुग्दैन। यसबाट उनीहरूमा जागिर खानुपर्दछ र आफ्नो जीवन निर्वाह गर्नुपर्दछ भन्ने कुराको ज्ञान मात्र प्राप्त हुन्छ। कसरी व्यवसाय गर्ने, पैसालाई राम्रोसँग व्यवस्थापन गरेर बढीभन्दा बढी लगानी गर्दै रोजगारी सिर्जना गर्ने भन्ने ज्ञानको अभाव हुन्छ। उनीहरूमा सम्पत्ति र दायित्वको फरक छुट्याउन सक्दैनन्। उनीहरूमा घर भनेकै सम्पत्ति हो भन्ने सोच्दछन् र घर बनाउन वा खरिद गर्नमा मात्रै ध्यान केन्द्रित गर्दछन्। जब घर खरिद गर्दछन् उनीहरूको खर्चमा वृद्धि हुन जान्छ र बढी कमाउन बढीभन्दा बढी काममा मेहनत गर्नतिर लाग्दछन्। तर यसको विपरीत धनी व्यक्तिहरू घर जग्गा खरिद गर्दछन्, तर यसको लागि उनीहरू खर्च कहाँबाट जुटाउने भन्ने कुरा पहिले नै सोच्दछन् र मात्र लगानी गर्दछन्, जसबाट उनीहरू।